यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्न खोज्यौँ भने तपाईँ सडक पूर्वाधार विकास कार्यालयमा स्थापनादेखि नै हुनुहुन्छ। यो कार्यालय स्थापना गरिसकेपछि प्रदेश सरकारलाई भएका फाइदाहरू, गर्न सकेका प्रगति उपलब्धिहरू तपाईँहरूले के हो, के मान्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद सरलाई। यो कार्यालयको स्थापना 2076 साल पौष 24 गते भएको हो। लुम्बिनी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेर जिल्लामा कार्यक्षेत्र रहने गरी यो कार्यालयको स्थापना भएको हो। यो कार्यालय स्थापनाको मुख्य उद्देश्य भनेको यो जिल्लामा रहेका सडक, झोलुङ्गे पुल तथा पक्की पुलहरूको निर्माण गर्ने, तिनको मर्मत सम्भार गर्ने, तिनको के कस्तो अवस्था छ त्यसको डाटाहरू चाहिँ अपडेट गर्ने र समग्रमा भन्नुपर्दा यो जिल्लाको सडक सञ्जाललाई चाहिँ एउटा राम्रो स्तरमा पुर्याउनको लागि यो कार्यालयको चाहिँ मुख्य गरेर उद्देश्य हुनु भएको चाहिँ त्यो उद्देश्य चाहिँ त्यो हो। यो कार्यालयको स्थापना भएको करिब करिब अब 5 आर्थिक वर्ष लगभग यो आर्थिक वर्षमा सम्पन्न हुँदैछ। यो आर्थिक वर्षमा, यो बितेका आर्थिक वर्षहरूमा यो कार्यालयले राम्रा कामहरू गरेको अनुभव हामीले स्वयं पनि गरेका छौँ र त्यो अनुभव यहाँका जनताहरूले पनि गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। यो कार्यालय स्थापना भइसकेदेखि हामीले 3वटा झोलुङ्गे पुल चाहिँ निर्माण सम्पन्न गऱ्यौँ। बितेको आबामा 3वटा झोलुङ्गे पुल सम्पन्न गऱ्यौँ। अनि यो बिचमा हाम्रो सडक पुलहरू चाहिँ हामीले धेरै सडक पुलहरू निर्माण सम्पन्न गऱ्यौँ। जस्तो सर्वप्रथम हामीले तल धाउने भन्ने ठाउँमा रहेको सानोभेरी तरबारा सडक पुल भन्ने एउटा पुल थियो, 80 मिटर स्पानको। त्यो चाहिँ केही वर्षदेखि त्यो अल्पत्र अवस्थामा थियो। हाम्रो कार्यालय स्थापना हुन बित्तिकै हामीले चाहिँ त्यसलाई त्यो निर्माण गर्नको लागि हामीले एकदमै ताकेदा गऱ्यौँ निर्माण व्यवसायीलाई र त्यो निर्माण सम्पन्न गर्न हामी सफल भयौँ। करिब करिब 6-7 वर्षको अल्पत्र अवस्थामा रहेको पुललाई चाहिँ हाम्रो कार्यालय स्थापना भएपछि हामीले त्यसलाई सम्पन्न गऱ्यौँ। सानोभेरी नदीमा रहेको तरबारा सडक पुल भन्नेलाई चाहिँ हामीले सम्पन्न गर्न सफल भयौँ। त्यस पछाडि दोस्रो नम्बरमा हामीले यहाँ खाबाङ बगर भन्ने ठाउँमा एउटा हामीले सडक पुल निर्माण गऱ्यौँ 25 मिटर लम्बाइको। यसका साथसाथै यही आर्थिक वर्षमा 2080-81मा हाम्रो यो कार्यालयबाट 5वटा सडक पुलहरू चाहिँ निर्माण सम्पन्न भइसकेका छन्। ती 5वटा सडक पुलहरूमध्ये 4वटा पुलहरू चाहिँ भूमे गाउँपालिका वडा नम्बर 9मा रहेको चुनबाङमा तिनी सम्पन्न भएका हुन् भने एउटा पुल तल बालुवा भन्ने ठाउँमा, रुकुमगाड खोलामा बालुवा भन्ने ठाउँमा चाहिँ त्यहाँ हामीले निर्माण सम्पन्न गरेका छौँ। यसरी सरसर्ती हेर्दा हालसम्म चाहिँ हामीले करिब करिब 7वटा सडक पुल र 3वटा झोलुङ्गे पुल हामीले सम्पन्न गरिसकेका छौँ। यो त रह्यो पुलको कुरा। अब सडकको कुरा गर्नु पर्दाखेरि हाम्रो यो कार्यालय स्थापना भएदेखि करिब करिब यो जिल्लामा औसतमा 40वटा जति प्रादेशिक महत्त्वका सडकहरू रहेका छन्। ती सडकहरूको नयाँ नयाँ ट्र्याक खोल्ने काम, ती सडकहरूको मर्मत सम्भार गर्ने काम, ती सडकहरूको स्तरोन्नति गर्ने काम चाहिँ हामीले हरेक आबोमा चाहिँ गरिरहेका छौँ। त्यही क्रममा अहिले यो वर्षमा हाम्रो 37वटा ठेक्का सडक योजनाहरूको 37वटा ठेक्का थियो र 37वटा मध्ये हामीले करिब करिब 37वटा सडक नै हामीले चाहिँ ठेक्का ओपनिङ गरेर ठेक्का चाहिँ लगाएर हामीले चाहिँ तिनीहरूको प्रक्रिया अगाडि बढिसकेको छ। त्योमध्ये करिब करिब 20वटा जति सडकहरूको त सम्झौता सम्पन्न भएर कतिपयको काम पनि सुरु भइसकेको अवस्था छ भने केही सडकको अब सम्झौता हुने त्यो हुने क्रम चाहिँ जारी छ।
सर, तपाईँले प्रगति राम्रै भएको भन्ने जानकारी हामीलाई गराउनु भयो।
हजुर,
सडक पूर्वाधार विकास कार्यालयमा गइयो धेरै ठाउँ धेरै जिल्लाहरूमा, उहाँहरूले के भन्नुभयो भने यो साना साना योजनाहरू, टुक्रे योजनाहरूले गर्दा हामीलाई धेरै काम गर्न अप्ठ्यारो भयो भन्ने कुराहरू हाम्रो यहाँ के रहेको छ?
त्यो एउटा वास्तविक कुरा
यो क्रोनिक योजनाहरू पनि रहेका होलान् पक्कै पनि, के छ?
छन्। अब पहिले अब टुक्रे योजनाको बारेमा कुरा गरौँ होइन। टुक्रे योजनाहरू कस्तो हुन्छ भने हामीलाई लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गरेर पठाउँछ। त्यो मध्येमा कतिपय चाहिँ टुक्रे योजनाहरू हुन्छन्, जस्तो 5 लाख, 10 लाखका, 15 लाखका, 20 लाखका, 30 लाखसम्मका पनि हुन्छन्। त्यो भनेको हाम्रो टुक्रे योजना अन्तर्गत नै पर्छ। ती अब सानो भोल्युमका टुक्रे योजनाहरूले गर्दाखेरि हामीलाई कस्तो हुन्छ भने हामी साइटमा जाने मान्छेहरूलाई हामीलाई इस्टिमेट गर्न पनि गाह्रो हुन्छ। के काम गरौँ, 5 लाखको 10 लाखको हामीले के इस्टिमेट गरौँ, के काम हामीले त्यहाँ देखाउँ भन्ने हामीलाई त्यो समस्या पैदा हुन्छ। र हामीले त्यहाँ फिल्डमा एक्चुअल हामीलाई देखाउने कामहरू पनि त्यति आउँदैन त्यो टुक्रे योजनाको कारणले गर्दाखेरि। त्यही भएर म यो तपाईँहरूको टेलिभिजन मार्फत यो लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हाम्रो माथिल्लो निकायका हाम्रो सरहरूलाई म के आग्रह गर्न चाहन्छु भने टुक्रे योजनाहरू सकभर चाहिँ नराख्दा नै यो जिल्लाको लागि, कार्यालयको लागि र समग्र सबैको लागि राम्रो हुन्छ। बरु के गरौँ भने हामीले रणनीतिक महत्त्वका सडकहरू प्राथमिकताका आधारमा सेलेक्सन गरौँ र तिनमा यथेष्ट रूपमा बजेट पारित गरौँ हामीले। त्यो गऱ्यो भने हाम्रो के हुन्छ भने काम पनि देखिन्छ अनि हाम्रो कार्यालयले इस्टिमेट गर्दाखेरि, अनुगमन सुपरभिजन गर्दाखेरि पनि सजिलो हुन्छ। यो कनिका छरे जस्तो बजेट चाहिँ छर्नु चाहिँ यो कसैको लागि राम्रो हुने देखिँदैन होइन। हाम्रो कार्यालयले भन्ने कुरा पनि त्यही हो। सकभर टुक्रे योजनाहरू नआएर बरु प्राथमिकताका आधारमा सडकहरू निर्धारण गर्ने र तिनमा चाहिँ राम्रो बजेट छुट्यायो भने सबैलाई राम्रो हुन्छ, यो जनतालाई पनि राम्रो हुन्छ, कार्यालयलाई पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो भन्ने।
समन्वय सहकार्यको अभावले गर्दा पनि डुप्लिकेसनहरू बढी भएका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ यस कार्यालयमा?
हजुर,
तपाईँहरू कतिको चनाखो हुनुहुन्छ?
एकदमै राम्रो कुरा उठाउनु भयो सरले। कहिले के हुन्छ भने हाम्रो अब तीन तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। तिनै तहका सरकारहरूले विकास निर्माणको काम गर्ने गरेको चलन छ। त्यो क्रममा के हुन्छ भने कहिलेकाहीँ एउटै योजनामा दुईवटा सरकारहरूको दुईवटा उहरूको चाहिँ बजेट पर्ने सम्भावना त्यहाँ देखिन्छ। तर हामी त्यो विषयमा एकदमै चनाखो छौँ। हामीले के गर्छौँ भने हाम्रो प्राविधिक साथीहरू लगायत हामीहरू सबैले कुनै योजना पऱ्यो भने पहिले हामी सबभन्दा पहिले त्यहाँ जनताको माझमा गएर त्यहाँ जनप्रतिनिधिलाई भेट्छौँ हामी। हाम्रो यो योजनामा चाहिँ यति यति हाम्रो योजना बजेट पारित भएको छ, तपाईँहरूकोबाट केही छ कि छैन त्यो चाहिँ हामीलाई जानकारी गराउनुहोस् भन्छौँ। वडामा गएर सबभन्दा पहिले वडामा जान्छौँ। त्यस पछाडि हामी के गर्छौँ, पालिकामा पनि जान्छौँ। हामी पालिकामा पनि खबर गर्छौँ, हाम्रो यो योजनामा यदि पैसा परेको छ, बजेट परेको छ, तपाईँहरूको छ कि छैन त्यसमा भनेर उ गर्छौँ। त्यो गर्दाखेरि हामीले त्यसरी समन्वय गर्छौँ। र सङ्घ अन्तर्गतका पनि, सङ्घ अन्तर्गतका यहाँ एक दुईवटा कार्यालयहरू छन्, जस्तो सङ्घ डिभिजन चौरजारीले पनि यता काम गर्ने गर्छ। र अरू चाहिँ खासै त्यस्तो हाम्रोमा चाहिँ चौरजारी र एउटा तपाईँको सहरी विकास भन्ने छ रोल्पामा, उसले काम गर्छ। उहाँहरूसँग चाहिँ हाम्रो निरन्तर समन्वय भइराखेको हुन्छ। हाम्रो कार्यालय प्रमुखज्यूले पनि समन्वय गर्नुहुन्छ। यो विषयमा हामी अत्यन्त चनाखो छौँ। मानव कुनै एउटा योजनामा दोहोरो बजेट पऱ्यो भने हामी पहिले नै समन्वय गर्छौँ, ल हामीले योदेखि यो चेनेजसम्म हाम्रो इस्टिमेट हुन्छ, त्यस पछाडि चाहिँ तपाईँ गर्नुहोला त्यो पछाडिको चेनेजमा भनेर चाहिँ हामी यसरी समन्वय सहकार्य गरिरहेका छौँ। अब जिल्ला
सर, निर्माण व्यवसाय मार्फत तपाईँहरूले काम गर्नुहुन्छ धेरै।
हजुर
निर्माण व्यवसायहरूले लापरवाही गर्दैछन् भन्ने जस्तो भयो लाग्यो भने तपाईँहरूले के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीका कुराहरू पनि पक्कै रहन्छन् होला होइन?
हजुर
र निर्माण व्यवसायको कारणले गर्दा मात्रै होइन, कर्मचारीको पनि केही लापरवाहीले गर्दा गुणस्तरीययुक्त काम हुन सकेको छैन भन्ने जनताहरूले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ?
हजुर, अब यो गुनासो आउनु एउटा स्वाभाविक कुरा पनि हो होइन। के हुन्छ भने निर्माण व्यवसायीहरूले कतिपय ठाउँमा लापरवाही गर्ने गरेका छन्। निर्माण व्यवसाय ढिला सुस्ती गर्ने, अब अलि अटेरी गर्ने, छिटो काम सुरु नगर्ने, त्यो गर्दाखेरि पनि अब यस्तो गरेको गुनासोहरू हामी कहाँ पनि आउने गर्छन्। तर यसको लागि पनि हामी चनाखो छौँ। के छ भने उहाँलाई निर्माण व्यवसायीले कुनै योजनाको सम्झौता गर्नुभयो भने हामी उहाँहरूलाई तुरुन्त ताकेता गर्छौँ, पत्र लेख्छौँ, ल तुरुन्त तपाईँले निर्माण कार्य त्यो साइट सुरु गरिदिनु पर्यो भनेर भन्छौँ। हामी बारम्बार फोन गर्ने गर्छौँ होइन। अनि त्यहाँको जनप्रतिनिधिहरू मार्फत बाट पनि फोन गरेर लगाउँछौँ, उहाँहरूलाई ताकेता गर्ने गर्छौँ। यसरी चाहिँ हामी ताकेता गरेर लगाउँछौँ र त्यति गर्दा गर्दै पनि अटेरी भयो भने हामीहरू अब पत्र लेख्छौँ, तपाईँले फलानु फलानु कामको लागि निरन्तर ताकेता पनि गर्दा पनि किन निर्माण कार्य सुरु नगरेको अथवा सुचारू किन नगरेको, यसको स्पष्ट कारण खुलाई यति दिनभित्र पठाउनुहोस् भनेर पत्र लेख्छौँ। त्यो भित्र चाहिँ पत्राचार उताबाट पत्रको रिप्लाई आयो र राम्रो चित्त बुझ्दो जवाब आयो भने चाहिँ हामी अब त्यसमै चाहिँ उहाँहरूलाई अगाडि मतलब निर्माण कार्य अगाडि बढाउनुहोस् भनेर भन्छौँ। तर अझै पनि लापरवाही भयो भने त हाम्रो त विकल्प के छ भने हामी त्यो ठेक्का हामी उहाँको ब्याङ्क ग्यारेन्टी हुन्छ सर यसमा हाम्रो, किनभने अब निर्माण व्यवसायमा ब्याङ्क ग्यारेन्टीहरू हुन्छ, हरेक कुराहरू हुन्छ, लिगल डकुमेन्टहरू हुन्छ होइन। हामी ब्याङ्क ग्यारेन्टीहरू रोक्का गरिदिने, अनि लास्टमा अन्तिम स्थितिमा के हुन्छ भने गर्दै गरेन, धेरै अटेरी भयो भने त्यो ब्याङ्क ग्यारेन्टी चाहिँ हामी जफत गरिदिन्छौँ। ब्याङ्क ग्यारेन्टी जफत गर्ने, ठेक्का चाहिँ रद्द गर्ने होइन, ल उसले निर्माण फला त्यो निज निर्माण व्यवसायले चाहिँ ब्ल्याक लिस्टमा राख्ने भनेर हामी PPMO चाहिँ पत्राचार गरिदिन्छौँ।
सर, मागहरू पनि आउँछन् होला पक्कै पनि होइन, कस्ता माग आएका छन् र मागभन्दा पनि आवश्यकताको आधारमा योजना पार्दा ठिक अथवा मागको आधारमा के मान्नु भएको छ तपाईँहरूले? यहाँ त सोर्स फोर्सको आधारमा, भन्छुनको आधारमा पनि योजनाहरू पारिन्छन् भन्ने कुरा के भन्नुहुन्छ?
यस्तो हाम्रोमा मागहरू पनि आउने गर्छन् होइन, मागहरू आउने गर्छन्। जस्तो हाम्रो सडक पुलहरूको माग आउने गर्छ, झोलुङ्गे पुलहरूको माग आउने गर्छ, सडकहरूको पनि विभिन्न किसिमका सडकहरूको पनि हाम्रो DPR गरिदिनु पर्यो सर, हाम्रो बजेट पारिदिनु पर्यो भनेर हाम्रो कहाँ आउने गर्नुहुन्छ, जनप्रतिनिधिहरू आउने गर्नुहुन्छ, साधारण जनताहरू आउने गर्नुहुन्छ। हामी कस्तो हुन्छ भने त्यो माग आइसकेपछि हामी पहिले अध्ययन गर्छौँ, त्यो माग कतिको उचित हो, कतिको आवश्यक हो भनेर चाहिँ त्यो मागलाई हामी अध्ययन गर्छौँ होइन। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले गरेको माग राम्रो छ, आवश्यक छ भने हामीहरूले के गर्छौँ भने सर्वप्रथम हामीले फिल्डमा गएर चाहिँ निरीक्षण गर्छौँ, निरीक्षण गर्ने अवस्था गर्छौँ र अनि पछि चाहिँ यो जुन बजेट निर्माण गर्ने क्रममा हामीले प्रदेश मन्त्रालयमा सिफारिस गरेर पठाइदिन्छौँ। माग आउनु एउटा कुरा हो, तर माग आएर मात्रै भएन, त्यहाँ आवश्यकता पनि त देखिनु पर्यो, आवश्यकता पनि देखिनु पर्यो। त्यही भएर हामी के गर्छौँ भने माग आउँदै गर्दा हामी आवश्यकताको समेत पहिचान गरेर त्यसलाई चाहिँ त्यो
यो अनुगमन नियमन पनि राम्रै तरिकाले अगाडि बढेको छ हाम्रो निकायमा, के छ? जनशक्ति अभावका कारणले गर्दा, यो हिमाली जिल्ला पनि हो, बनावटले गर्दा पनि काम गर्न केही गाह्रो अप्ठ्यारो समस्या केही छ कि छैन तपाईँहरूलाई?
हजुर हजुर छ, एकदमै समस्या छ यो, किनभने यो अब सङ्घीयताले जन्माएको नयाँ जिल्ला हो यो पूर्वी रुकुम जिल्ला। अब यो भर्खरै स्थापना भएको जिल्ला, यहाँ धेरै किसिमका कठिनाइहरू छन्। जस्तो यहाँ कस्तो कठिनाइ छ भने यो अहिले हामी यो बसिराखेको यो भवन तपाईँले देखिराख्नु भएको छ, यो हामी भाडामा बसिराखेका छौँ, यो आफ्नो कार्यालयको आफ्नो भवन होइन। हामी यसरी एउटै तलामा यसरी कन्जेस्टेड भएर बसिराखेका छौँ। एउटा समस्या कार्यालयको समस्या यो छ। अनि यो जिल्लामा तपाईँको विद्युत र इन्टरनेटको एकदमै समस्या छ। तपाईँहरूले पनि सायद सुन्नुभयो होला आउने क्रममा, यहाँ विद्युत बारम्बार गइराख्ने, नेटको चाहिँ समस्या भइराख्ने, यस्ता यस्ता धेरै समस्याहरू छन्। अनि अर्को कुरा तपाईँले भने जस्तै भौगोलिक विकटता त यो जिल्लामा धेरै छ, भौगोलिक विकटता धेरै छ। एउटा मध्य पहाडीमा यात्रा गर्ने क्रममा र शहीद मार्गमा यात्रा गर्ने क्रममा अलिकति सहजताको महसुस हुन्छ, तर अन्य ठाउँहरूमा जस्तो पुथातिर तपाईँ जानुभयो भने, सिस्नेतिर, सिस्नेको 1 नम्बर 2 नम्बर वडाहरूमा जानुभयो भने त्यहाँ धेरै भौगोलिक विकटता छ त्यसमा। त्यो कारणले त्यो भौगोलिक विकटता दुर्गम, त्यो कारणले गर्दाखेरि हामीलाई पनि योजना कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्ने होइन। अनि अर्को कुरा के छ भने
राजनीतिक हस्तक्षेपका कुराहरू केही हुँदैनन् काम गर्ने क्रममा, के हुन्छन्?
यो जिल्लामा राजनीतिक हस्तक्षेप त्यसरी व्यापक रूपमा भएको मैले अहिले 4 वर्ष जति भयो स्थापनादेखि नै म यहाँ छु होइन, तर यहाँको जनप्रतिनिधिहरूले त्यति धेरै चाहिँ हामीलाई राजनीतिक हस्तक्षेप दिनुहुन्न सर। हाम्रो मामलामा के छ भने हामी फेरि के गर्छौँ, प्रक्रियागत ढङ्गमा चाहिँ हामी कस्तो गर्छौँ भने इस्टिमेट गर्न जान्छौँ पहिला योजना, त्यस पछाडि इस्टिमेट गरिसकेपछि हामी बोलपत्र आह्वान गर्छौँ, किनभने हामी त प्रक्रियागत ढङ्गमा त तपाईँको ई-बिडिङ गर्छौँ हामी। यिनी यिनी कारणहरूले गर्दाखेरि सायद यो प्रक्रिया मतलब प्रक्रिया त हामी कानुनी र वैधानिक तरिकाले राम्रो प्रक्रिया हो नि त यो ई-बिडिङ गर्नु यताउति गर्नु होइन, त्यो कारणले पनि होला सायद हामीलाई त्यसो जनप्रतिनिधिहरू।
अनलाइन प्रणाली पनि राम्रै तरिकाले अगाडि बढेको छ भन्न खोज्नुभयो तपाईँले।
हजुर हो सर, अनलाइन प्रणालीले गर्दाखेरि
अब अन्तमा यो भनिदिनु न सर, थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिन्थ्यो, के मान्नु भएको छ?
हजुर यसको लागि अब मैले भन्नुपर्ने कुरा सर, अब कार्यालयको तर्फबाट सर्वप्रथम माथिबाट हामीलाई एउटा कार्यालय भवनको आफ्नै कार्यालय भवनको व्यवस्था हुन सके एकदमै राम्रो हुन्थ्यो। हामीलाई सेवा सहज गर्न र हामी अब बसोबासको लागि यताउतिको लागि पनि आफ्नै कार्यालय भवन भयो भने कार्यालयबाट आफ्नै कार्यालय भवनबाट दिने सेवा राम्रो हुन्छ, त्यो हुन्थ्यो एउटा। र अर्को कुरा म यो कुरा अब मानव विद्युत र इन्टरनेटसँग पनि जोडिने कुरा भयो होइन, उहाँहरूलाई पनि म चाहिँ आग्रह गर्न चाहन्छु कि यो सेवा चाहिँ अझै दुरुस्त उहाँले राख्नुभयो भने अलि अझै चाहिँ राम्रो गराउन सक्नुभयो भने हामीलाई पनि राम्रो हुन्थ्यो। त्यो अर्को कुरा रह्यो। र अर्को कुरा चाहिँ के छ भने यो योजनाहरू चाहिँ उ गर्ने क्रममा तपाईँको अब यो अरू त्यस्तो जनप्रतिनिधिहरूबाट यताउतिबाट हामीलाई त्यस्तो केही पनि छैन। जे होस् उहाँहरूको साथ सहयोग यस्तै निरन्तर भइराख्यो भने यहाँको नेताहरूको, यहाँको जनताहरूको होइन साथ सहयोग र हामीहरूप्रतिको त्यो चाहिँ सकारात्मक दृष्टिकोण यस्तै निरन्तर यस्तै भइराखोस् र त्यो भयो भने पक्कै पनि हामी अझै चाहिँ सेवा दिनको लागि हामी तत्पर रहनेछौँ। यहाँहरूकै लागि हो यो कार्यालय स्थापना भएको पनि, यहाँकै जनताको लागि हो होइन।
यही सहयोग र सद्भावको साथ अगाडि बढ्यो भने हामीलाई चाहिँ र सकारात्मक दृष्टिकोण उहाँले राखिदिनु भयो भने हामी आफ्नो तर्फबाट काम गर्नको लागि हामी तयार छौँ र सेवा दिन तयार छौँ भनेर चाहिँ म यति भन्न चाहन्छु सर।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।